विशुद्ध प्रेम कविता लेख्छु भनेर बसेको, समाजमा बसेको कविले त त्यस्तो हुँदैन रहेछ। विशुद्ध प्रेम कविता लेख्न सकिनँ, कविता यस्तो भयो। यो कविताको नाम पीर(ती पनि होइन, कविताको नाम यो भन्न चाहिँ गाह्रो छ, लेख्न सजिलो होला। पीर(ती, पीर र ब्राकेटमा ती, यसलाई जसरी बुझ्नुहोस्। पीर(ती सुनाउँछु। मन त मलाई पनि छ, आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात, म ती ताराहरूलाई टिप्दै मिलाउँदै टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊँ। मन त मलाई पनि छ, आकाशका हाँगाहरूमा लटरम्म तारा फलेको रात, म ती ताराहरूलाई टिप्दै मिलाउँदै टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊँ र त्यही पानको पातभित्र ताराकै अक्षरहरूले लेखिदिउँ तिम्रो र मेरो नाम। तर आँखै अघि देख्छु सुनकोशीमा मरेर ढाडिएका वस्तु भाव बग्दैछन्। तर आँखै अघि देख्छु सुनकोशीमा मरेर ढाडिएका वस्तु भाव बग्दैछन्, वस्तुकै भावमा मरेर ढाडिएका मान्छेहरू बग्दैछन्, अनि कुहिएर गनाएका तिनै लासहरू पन्छाउँदै त्यही पानी पिइरहेका छन् साना केटाकेटीहरू, जो आकाशका ती ताराभन्दा पनि धेरै छन्। मैले आकाशमा हेर्दा हेर्दै बर्र झर्छन् आकाशका हाँगामा फलेका ती ताराहरू। मैले आकाशतिर हेर्दा हेर्दै बर्र झर्छन् आकाशको हाँगामा फलेका ती ताराहरू, जसरी ती केटाकेटीहरूले बयरको रुख हल्लाउँदा बर्र झर्छन् बयरहरू। जब म तारा टिप्न खोज्छु डर लाग्छ, कतै म तिनै साना केटाकेटीहरूको आँखै टिपिरहेको त छैन। राधा, डराएको मनले लगाएको पीर(तीमा पीर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चोबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चोबिरहौँ। मन त मलाई पनि छ, रङको लेदोमा कुची लपक्क चोबे जसरी तिमी र म हाम्रा पाउ तलाउमा लपक्क चोबिरहौँ, अनि पानीभित्र हाम्रा खुट्टाका औँलाहरूले औँलाहरूको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै गरौँ। तर आँखै अघि देख्छु, तर आँखै अघि देख्छु जिन्दगीको मोल सिटा मोलको अभावसँग बिक्री भइरहेछ। म आँखै अघि देख्छु जिन्दगीको मोल सिटा मोलको अभावसँग बिक्री भइरहेछ। म आँखै अघि देख्छु आफ्नो बिरामी छोरोलाई पिठ्युमा बोकेर गइरहेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्रै पुर्याउँछ। पिठ्युमा आफ्नो छोरोको मरेको लास र छातीमा आफ्नै मरेको सास बोकेर घर फर्किरहेको बाबुको आँखा म त्यो तलाउभन्दा गहिरो देख्छु। जब म तलाउमा मेरा पाउ चोप्न खोज्छु डर लाग्छ, कतै म तिनै बाबुको आँसुले मेरो पैताला पखालिरहेको त छैन। राधा, डराएको मनले लगाएको पीर(तीमा पीर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा मेरो औँला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिउँ। मन त मलाई पनि छ, तिम्रो ओठको लिपस्टिकमा औँला चोबेर तिम्रै ओठका बारे कविता लेखिदिउँ र मेरो छातीको देब्रे भित्तालाई फेसबुकको भित्ता बनाएर कसैले नदेख्ने गरी पोस्ट गरिदिउँ त्यो कविता, जुन कवितालाई मेरो मुटुले मात्र लाइक गर्न मिलोस्, जुन कवितामा मेरो मनले मात्र कमेन्ट गर्न मिलोस्, जुन कवितालाई मेरो आत्माले मात्र सेयर गर्न मिलोस्। तर अयोग्य घोषित भएको लडाकु मेरो आँखामा आँखा जुदाएर भन्छ, तैँले मलाई बिर्सेलास्, तर यो नबिर्सिनु, यो देशको राष्ट्रिय फुल लाली गुराँस आजभोलि यति बिघ्न रातो फुल्नुमा मैले 10 वर्ष यी पहाडमा बगाएको रातो रगतको कारणले गर्दा।
अयोग्य घोषित भएको लडाकु मेरो आँखामा आँखा जुधाएर भन्छ, तैँले मलाई बिर्सेलास् तर यो नबिर्सिनु कि यो देशको राष्ट्रिय फुल लाली गुराँस आजभोलि यति विघ्न रातो फुल्नुको कारण मैले पहाडहरूमा 10 वर्ष बगाएको रातो रगतले गर्दा हो। जब म तिम्रो ओठ छुन खोज्छु डर लाग्छ, कतै म त्यो लडाकुको ओठ थुनिरहेको त छैन। राधा, डराएको मनले लगाएको पीरतीमा पीर मात्र बाँकी रहँदो रहेछ। फेरि मन त मलाई पनि छ, मन त मलाई पनि छ, मेरा हातका औँलाहरूलाई काइँयो बनाएर तिम्रो सल्लाहको पात जस्ता केसहरू सम्याइरहँ। मन त मलाई पनि छ, मेरो हातका औँलाहरूलाई काइँयो बनाएर तिम्रो सल्लाहका पात जस्ता केसहरू सम्याइरहँ। जेठ असारमा मेरो बुबाले दाँतेले ब्याडलाई सम्याए जसरी। अनि मेरो अँगालोको स्वेटरमा तिमीलाई गुटुमुटु पारेर छोपिरहँ, हुस्सुबाट बचाउन आलुको बोटलाई परालले गुटुमुटु पारेर छोपे जस्तो। तर आँखै अघि देख्छु एलकेजीमा पढ्ने एउटा बच्चा उसको बुबाले तिर्न नसकेको फीको कारणले परीक्षा हलबाट बाहिर निकालिन्छ अनि चौरभरि छरपष्ट छरिन्छन् उसले परीक्षामा लेख्छु भनेर जतनले ल्याएका कलिला उत्तरहरू। आँखै अघि देख्छु उसको रुँदै गरेको छोरालाई उसकै बाबुले पनि अँगालेर भन्न सक्दैन, छोरा तिमी भविष्यमा मै जस्तै बन्नु है भनेर। जब म तिमीलाई अँगाल्न खोज्छु डर लाग्छ, कतै त्यो बाबु आफ्नै छोरालाई अँगाल्न पनि डराइरहेको त छैन। राधा, डराएको मनले लगाएको पीरतीमा पीर मात्र बाँकी रहँदो रहेछ। त्यसैले आऊ आज हामी एउटा प्रण गरौँ हाम्रो प्रणयलाई साक्षी राखेर। त्यसैले आऊ आज हामी एउटा प्रण गरौँ हाम्रो प्रणयलाई साक्षी राखेर कि हामी केही यस्तो गरौँ हाम्रै जीवनमा कि भविष्यमा कुनै पनि प्रेमीले कम्तीमा प्रेम गर्न चाहिँ डराउनु नपरोस्।